यो समारोहको कार्यक्रम सञ्चालक समितिको सचिव म रामप्रसाद शर्मा र मेरो साथी सुरेश लामाजी, हजुरहरू सबैलाई हार्दिक अभिवादन गर्छौँ। सबैलाई शुभ प्रभात, प्रणाम। र कार्यक्रमको सुरुमा आजको यो समारोहको सभापतित्व गरिदिनु हुन म डाक्टर टोनी हेगन स्मृति विकास मञ्च हेटौँडाका अध्यक्ष आदरणीय इन्द्रप्रसाद नेपालजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको प्रमुख अतिथिको निम्ति हेटौँडा उपमहानगरपालिकाका प्रमुख आदरणीय मिना लामाजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र मैले अध्यक्षजीलाई अनुरोध गरेँ, उहाँलाई फुलमालाले स्वागत गरिदिनु होला। त्यस्तै गरी निवर्तमान प्रमुख हेटौँडा उपमहानगरपालिका हरिबहादुर महतजी, जसको कार्यकालमा यो पार्कको अवधारणा आएको थियो, उहाँलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु ड्यासमा। त्यसै गरी हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख राजेश बानियाजी, उहाँलाई पनि म ड्यासमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सायद आइपुग्नु भएको छैन, आएपछि म उहाँलाई अनुरोध गर्नेछु। त्यसै गरी आजको अर्को विशिष्ट अतिथि डाक्टर टोनी हेगनको छोरी doctor Katrina Hagen. I would like to request Dr. Katrina Hagen, who is the president of Hagen Foundation of Switzerland. I like to request you please take your seat and dais as a special guest of this ceremony. Please, Dr. Katrina Hagen. Dr. Katrina Hagen जो धेरै वर्षदेखि नेपाल आउँदै हुनुहुन्छ र उहाँ चाहिँ संसारकै प्रसिद्ध अर्थोपेडिक सर्जन पनि हुनुहुन्छ र नेपालको विभिन्न दुर्गम स्थानमा गएर उहाँले अर्थोपेडिक क्याम्पेनिङ पनि गर्दै हुनुहुन्छ। त्यस्तै गरी ड्यासमा आसन ग्रहणको निम्ति म हेटौँडा उपमहानगरपालिका र स्थानीय वडाका वडा प्रमुख फुर्बा लामाजीलाई पनि हार्दिक अनुरोध गर्दछु। प्लिज। त्यसै गरी ड्यासमा आसन ग्रहणको निम्ति म नेपाली काङ्ग्रेसका उपस्थित हुनुहुन्छ, उहाँलाई अग्रभागमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अगाडिको कुर्सीमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी वन डिभिजनका प्रमुख उपस्थित हुनु
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उपाध्यक्ष आदरणीय कृष्णप्रसाद दाहाल सरलाई आफ्नो स्वागत मन्तव्यको साथसाथै छोटो कार्यपत्र प्रस्तुत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका आमन्त्रित विशिष्ट अतिथिहरू एवं अन्य आमन्त्रित अतिथि महानुभावहरू, टोनी हेगन पार्कका कार्य समितिका सहकर्मी साथीहरू, सल्लाहकार महानुभावहरू, आदरणीय व्यक्तित्वहरू, टोनी हेगन र हेटौँडाको विषयलाई अलिकति परिचर्चाका रूपमा पनि उठान गर्न खोजेका छौँ। टोनी हेगनको बारेमा म त्यति लामो प्रस्तुति चाहन्न। टोनी हेगनलाई हामीले एउटा अत्यन्तै नेपालका सफल शुभेच्छुक मित्रका रूपमा हामीले लिनुपर्ने हुन्छ। र टोनी हेगनले नेपालको आफ्नो 50 वर्ष लामो, आधा शताब्दी लामो सहकार्यमा के कति कामहरू गर्नुभएको छ भन्ने विषय उहाँको मूल दुईवटा विषयलाई हामीले जोडेर हेऱ्यौँ भने हामी प्रष्ट हुन सक्छौँ। टोनी हेगन एउटा विकास साझेदार संस्थाको सदस्यको रूपमा नेपालमा प्रवेश गरेर पछि नेपाल मामलाका ग्रामीण जनजीवनसित सम्बन्धित र नेपालको पूर्वाधार क्षेत्रसित सम्बन्धित विषयको विज्ञको रूपमा उहाँ स्थापित हुनुभएको देखिन्छ। उहाँलाई नेपालले गर्नुपर्ने, एउटा विदेशी नागरिकलाई गर्नुपर्ने सम्पूर्ण किसिमको सम्मानहरू गरेको हामी देख्छौँ। मानार्थ नागरिकता प्रदान गर्नेदेखि उहाँलाई वीरेन्द्र प्रज्ञा अलङ्कार जस्तो अति उच्च सम्मानित चाहिँ नि पदवीबाट जुन विभूषित गरिएको छ, त्यसबाट टोनी हेगनप्रतिको हाम्रो श्रद्धा राज्यले कति लिएको थियो र अहिले पनि हामीले टोनी हेगनको विषयमा अध्ययन अनुसन्धानका माध्यमबाट कति अध्ययन गरिराखेका छौँ भन्ने विषयहरूले उहाँको सम्मानलाई प्रस्ट्याएको छ। मैले उहाँका बारेमा यो अवधारणा पत्रमा प्रस्तुत गर्न खोजेको तीनवटा खण्डमध्ये एउटा पृष्ठभूमिको खण्डमा मैले त्यो विषयलाई उल्लेख गरेको छु। सम्भवतः यो वितरण हुन्छ होला। त्यसै गरी अब मैले यहाँहरूको माझमा दोस्रो खण्डमा हेटौँडाको चिनारी, हेटौँडालाई हामीले औसतमा भन्दाखेरि हेटौँडा पछिल्लो समय आबादमा चाहिँ नि परिणत भएको, हेटौँडामा त्रिभुवन राजपथ खुलेपछि हेटौँडाको बस्ती गुल्जार भएको भन्ने कुराहरू हामीले सामान्यतया अध्ययन गर्छौँ। त्यो कुरा भन्दा पनि निकै अगाडिका विषयहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। यो हेटौँडाको चाहिँ चिनारी र पहिचान हामीले हिमवत खण्डदेखि, नेपाल पुराणदेखि, हाम्रो महाभारतको चाहिँ नि पौराणिक कालदेखि चाहिँ नि जोडिएको हामी पाउँछौँ। यो हाम्रो वैदिकताको हिसाबले त्यो छ। अब ऐतिहासिकताको हिसाबले यो चुरेले चाहिँ संरक्षण गरेको, यो सामरिक हिसाबका महत्त्वबाट रहेको र यो नेपाललाई नै सुरक्षा प्रदान गर्न सक्ने बिन्दुको रूपमा रहेका हिसाबले पनि हामी हेटौँडालाई हेर्न सक्छौँ। यो हेटौँडालाई तत्कालीन रूपमा मध्यमाञ्चल विकास क्षेत्रको सदरमुकाम कायम गरिनु र अहिले बागमती प्रदेशकै राजधानी कायम गर्नुको पछाडि यस्ता महत्त्वपूर्ण कुराहरू छन्, जुन यो जनसङ्ख्या, क्षेत्र, भूगोल भन्ने विषयहरू त्यति महत्त्वपूर्ण चिजहरू होइनन्। त्यसैले हेटौँडा नेपालको सन्दर्भमा जैविक विविधताको स्रोतको रूपमा पनि रहेको, छोटो दूरीमा सबै किसिमका वनस्पतिहरू जैविक विविधता पाउने नेपालको थोरै स्थानहरू छन्, तीमध्ये त्यतिखेरको अध्ययन अनुसन्धानले एकमात्र वैकल्पिक ठाउँको रूपमा हेटौँडालाई देखाएको हुनाले यो विक्रम सम्वत 2012मा मकवानपुर जिल्लामा स्थापना भएको वन विज्ञान अध्ययन संस्थान हेटौँडामा रहनुको पछाडि पनि यसको अन्तर्राष्ट्रिय किसिमको चाहिँ नि महत्त्व छ। त्यसैले हाम्रो हेटौँडाको पहिचानसित शिक्षा र हाम्रो आवाजका कुराहरू, पूर्वाधारका कुराहरू, सुरक्षाका कुराहरू पनि जोडिएका छन् र नेपालको राजधानी प्रवेश गर्ने मुख्य नाकाको रूपमा पनि हेटौँडा रहेको। हामीले अहिले भीमफेदीको चर्चा जुन गरिराखेका छौँ, भीमफेदी जाने अम्लेगञ्जदेखि भीमफेदी जाने मार्ग यही थियो र पछिल्लो समय राष्ट्रिय राजमार्ग यही हेटौँडै भएर खुलेको चाहिँ नि अवस्था हो। त्यसैले यो हेटौँडालाई अब हामीले त्यतिखेरको हिसाबमा चिनारी र पहिचानलाई जोड्दाखेरि यी कालखण्डहरू आउँछन् र त्योभन्दा अगाडि अहिले हामी जुन भैरव डाँडाको चर्चा गरिरहेका छौँ, भैरव डाँडा सुरक्षाको दृष्टिकोणले सेनवंशी राजाको पालामा चाहिँ सुरक्षा चौकी राखिएको ठाउँ हो र त्यो उच्च स्थल हो त्यो हेटौँडाको, त्यहाँबाट चाहिँ सब कुरा हेरिन्थ्यो। अहिलेको चाहिँ हामीले टावर बना भने जस्तो त्यतिखेरका हाम्रा शासकहरूले त्यसलाई टावरका रूपमा चाहिँ प्रयोग गरेका थिए। त्यसपछि अन्य ठाउँहरूमा गढीहरू विस्तार भएको देखिन्छ। त्यसैले यो हेटौँडाको महत्त्व। अब हेटौँडाको आवास चाहिँ कहिलेबाट सुरु भयो त? बस्ती मौजाको हिसाबले यो 2000 सालभन्दा पछाडिको हिसाबमा देखिन्छ। यो हेटौँडा मौजा, यो पिपलको बोर्डदेखि वन विज्ञान अध्ययन संस्थान यो फरेस्ट्रीसम्मलाई एउटा मौजा, त्योबाट उता बैलबास मौजा भएर अर्को मौजा, यसरी भएको यो मौजालाई दुईटै मौजालाई चौकी टोलदेखि वन विज्ञान अध्ययन संस्थानको परिसरलाई जोडेर सहरीकरण चाहिँ नि भएको हेटौँडाको अध्ययनबाट देखिन्छ। र यो फडानीको हिसाबले चाहिँ कहिले सुरु भयो भन्दाखेरि आम रूपमा चाहिँ यो औलो उन्मूलन भइसकेपछि भयो भन्ने चाहिँ नि चर्चा परिचर्चा बढी छ, त्यो होइन। हेटौँडाको यो बसोबासको सुरुवात चाहिँ विक्रम सम्वत 1974मै यो चाहिँ नि फडानी भएर चाहिँ सुरु भएको देखिन्छ। त्यसैले गर्दा हेटौँडाले 2074मा 100 वर्ष पार गरिसकेको छ। यो शताब्दीभन्दा लामो चाहिँ यसको बसोबास, यो आधुनिक बसोबासको हिसाब पनि सुरु भएको देख्छौँ। र यो हेटौँडाको बस्ती यसरी गुल्जार हुनुको पछाडि अनि पक्कै पनि यहाँ चाहिँ नि टिसेन, अन्तर्राष्ट्रिय तहको चाहिँ नि टिसेनको स्थापना हुनु, कटानी हुनु, यहाँ चाहिँ नि राप्ती दुन विकासका कार्यक्रमहरू हुनु, अनि यहाँबाटै रज्जु मार्ग चाहिँ नि विस्तारित हुनु, यहाँबाटै स्थल मार्गहरू विस्तारित हुनु, फेरि यहीँ चाहिँ आएर औद्योगिक क्षेत्र चाहिँ नि स्थापना हुनु, यस्ता चाहिँ नि तमाम कुराहरू छन्। र यो सांस्कृतिक रूपमा अनि हाम्रो चाहिँ नि नदी प्रणाली र सभ्यताको रूपमा यो सन्तुलित वातावरणका हिसाबले, हावापानीका हिसाबले सबै कुराले उत्कृष्ट चाहिँ थलोको रूपमा भावनाले नै अहिले हेटौँडाले चाहिँ आफ्नो पहिचान र चिनारी त्यसरी नै स्थापना गर्न सफल भएको छ। अब यति हुँदाहुँदै पनि हेटौँडालाई चाहिँ एउटा थप चाहिँ नि अझ प्रभावकारी चाहिँ नि हाम्रो हेटौँडा बस्तीयोग्य हेटौँडाको लागि के गर्नुपर्छ भन्ने कुरामा पुग्दाखेरि चाहिँ टोनी हेगनको परिकल्पना अब जोडिन्छ। टोनी हेगन आफैमा एउटा चाहिँ नि जियोलोजिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ नि भौगर्भिकविद हुनुहुन्थ्यो र हाम्रो हेटौँडाको चाहिँ नि यो भौगर्भिक स्वरूप चाहिँ बस्ती सहरको रूपमा विस्तार हुनको लागि सबैभन्दा उपयुक्त स्थल मध्येको एक स्थल हो। त्यसै गरी अब हामीसँग पूर्वाधार सम्पन्न पूर्वाधारका कुराहरू हामी गरेका छौँ, तर हामीले दिनुपर्ने जति दिन सकेका छौँ कि छैनौँ भन्ने कुरातर्फ अब हाम्रो चाहिँ अर्जुन दृष्टि चाहिँ नि जानुपर्छ। प्राकृतिक मनोरमतालाई कसरी हामीले सुरक्षित गर्ने? एउटा हेटौँडा यस्तो चाहिँ हाम्रो उपमहानगर छ जसको पुरै क्षेत्रफलको 60% को हाराहारीमा चाहिँ अहिले पनि हामीसँग प्राकृतिक सम्पदाको रूपमा रहेको वन सम्पदा छ, जैव विविधताको स्रोत छ। यसलाई हामीले कसरी संरक्षण गर्ने भन्ने कुरा पनि हाम्रो अब केन्द्रबिन्दुमा रहनुपर्छ। त्यसै गरी हामी गाउँलाई चाहिँ सहरमा परिणत गर्दैछौँ कि दीर्घकालीन सहरीकरणको दृष्टिकोणमा कार्यरत छौँ? बजार बढ्यो, घर बढ्यो, पसल बढ्यो, यसैलाई हामी भनिराखेका छौँ कि त्योभन्दा भिन्न दृष्टिकोण पनि हामीसँग छ। अब हेटौँडाले यो सोच्नुपर्छ। त्यस्तै गरी नगरपालिकाको वित्तीय क्षेत्र मात्रै सबै थोक हो कि होइन, आफ्नो स्रोत मात्रै हो कि होइन, कसरी परिचालन गर्ने भन्ने विषयमा अबको कार्यक्रमहरू जानुपर्छ। साधनको समुचित बाँडफाँड हुन सकेको छ या छैन त्योतर्फ हामीले दृष्टिकोण पुर्याउनुपर्छ। त्यस्तै गरी हाम्रो आधारभूत आवश्यकताका कुराहरूलाई पनि हामीले कसरी व्यवस्थित गर्ने त्यसतर्फ हामी उन्मुख हुन सकेका छौँ कि छैनौँ। कहिलेकाहीँ चर्चा परिचर्चा हुन्छ, यहाँ हाट राख्ने, यहाँ यो बजार गर्ने भनेर, यी कुराहरूलाई एउटा रणनीतिक रूपमा चाहिँ हामी आउनुपर्छ। योजनाबद्ध सिद्धान्तको आधारमा हामीले काम गर्न सकेको सकेनौँ, हाम्रो प्लानिङ चाहिँ प्रिन्सिपल्ली चाहिँ गाइडेड छ कि छैन, यो कुरा चाहिँ कसैको लडमा चाहिँ चलिराखेको छ कि भन्ने कुरा पनि अब हेटौँडावासीहरूले सोच्नुपर्छ र हेटौँडाको नेतृत्वले यो कुरा सोच्नुपर्छ। आउँदो 25 वर्षको लागि के कस्तो सोच लिएका छौँ, हाम्रो चरणबद्ध चाहिँ रूपमा अब हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यस्तै गरी क्षेत्र विस्तार नै सबै थोक हो कि होइन, हामीले भूगोल मात्रै बढाउने हो कि अन्य चिजहरू बढाउने हो भन्ने विषयहरूलाई पनि हामीले समेटेर जानुपर्छ। त्यसैलाई यो अवधारणा पत्रमा हेटौँडाका लागि 10 सूत्रको हिसाबले अहिले यहाँ प्रस्तुत गरिएको छ र मैले यहाँहरूको माझमा संक्षिप्त रूपमा, अब विस्तृत रूपमा आगामी दिनहरूमा हाम्रो हुँदै जानेछ र यो टोनी हेगन पार्कको तर्फबाट संक्षिप्त अवधारणा प्रस्तुत जुन भएको छ यसमा यहाँहरूको आफ्नो अनुकूलता अनुसार यहाँहरूले चाहिँ टोनी हेगन पार्कलाई पनि सुझाव दिनु सक्नुहुनेछ र हाम्रो नगरपालिकालाई पनि एउटा सुझावहरू चाहिँ नि उपलब्ध गराउन सक्नुहुनेछ र त्यो मिल्छ भन्ने चाहिँ मान्यतासहित म यहाँहरूबाट यो अवधारणा प्रस्तुति र फेरि पुनः एकपटक हाम्रा सम्पूर्ण आमन्त्रित अतिथि पाहुनाहरू जो स्वदेशदेखि नेपालका विभिन्न क्षेत्र हुँदै हाम्रो सरकारी निकायका चाहिँ प्रमुख सचिवज्यू, कार्यालय प्रमुख लगायत अन्य हामी स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरू र हामी जहाँ जुन परिसरमा छौँ यसै टोल विकास संस्थाका अध्यक्षज्यू लगायत अन्य हाम्रा चाहिँ आमन्त्रित व्यक्तिहरू, अन्य हाम्रा सहकर्मी मित्रहरू, हाम्रो कार्यक्रमको मुख्य चाहिँ आकर्षणका रूपमा रहनुभएका टोनी हेगनकी सुपुत्री लगायत सबैलाई म पुनः एकपटक यो कार्यक्रममा टोनी हेगन पार्कको तर्फबाट र यो समितिको उपाध्यक्षको हैसियतले मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत अभिवादनसहित म यहाँबाट चाहिँ बिदा हुन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। नमस्कार, धन्यवाद।
समुद्घाटनमा सबभन्दा पहिला हामी पानसमा प्रमुख अतिथि विशिष्ट अतिथिद्वयबाट समुद्घाटन पानसमा दीप प्रज्वलन हुनेछ र डाक्टर टोनी हेगनको शालिगमा फोटोमा माल्यार्पण हुनेछ। त्यसपछि हामी गएर अगाडि शालिगको अनावरण गर्नेछौँ र उहाँहरू तिनजनाबाट शालिगको अनावरण कार्यक्रम पनि रहेको हुनाले यहाँहरू सबैलाई साथ दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जानकारी गराइदिनु हुन हाम्रा यस संस्थाका सदस्य आदरणीय प्रद्युम्न उपाध्यायजीलाई म हार्दिक अनुरोध गर्दछु। प्रद्युम्न सर।
विशिष्ट अतिथिज्यू एवं अतिथिज्यूहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन गर्दछु र मेरो विषय यो पार्कको हालसम्मको गतिविधिसँग सम्बन्धित छ र अहिले आदरणीय विदेशी पाहुनाहरू पनि हुनुभएको हुनाले यो मेरो प्रस्तुति अङ्ग्रेजीमा छ र छोटो प्रस्तुति छ, यसलाई सुनिदिनु होला र त्यसमा केही रहेछ भने यो प्रस्तुतिपछि यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। Location of the park, Hetauda 10, Netrajyoti Tol Vikas, Makwanpur. Area around 1570 square meter, and construction purpose is to commemorate Dr. Tony Hagen and his contribution to Hetauda development and progress ongoing construction as per the master plan with resource gathered from various agencies. And major works done up to aerobic shed, carry path and statue pillar, boundary wall, amphitheater, water fountain, carry path, entrance gate and statue, senior citizen daycare center, commercial building first phase, 5 rooms has been established for leasing shopkeepers and 4 more rooms are under construction, public toilet, plantation, interlocking, electrification, and total cost for the completed project is 20,981,356 rupees and paisa 36 only. हामीले यो सबै नेपाली ब्रोसरमा राखेर तपाईहरुलाई उपलब्ध गराइसकेका छौँ। यो विशेष गरेर यो अङ्ग्रेजीको प्रस्तुति हाम्रो विदेशी पाहुनाहरूको लागि केन्द्रित गरेर गरिएको छ। Ongoing projects are stone spout and rock garden, pilgrim hostel Sattal Phalcha, vegetation gardening and additional commercial rooms and Tamang museum. Future projects: multipurpose secretariat building, community hall, development study and research center, tourist information center, library, etc. Open ground with glory garden, children's playground, guard house, canteen and store, parking area, wall climbing spot, national flag stand, boundary wall reconstruction, souvenir shop, digital display board. And as per discussion yesterday with Professor Dr. P.K. Jha and Katrina Madam, we are also planning to organize a couple round of photo exhibition and photo collected by Dr. Tony Hagen with different themes. And we are also planning to organize a speech program here in Hetauda as a part of guest lecture and local lectures regarding the different aspect of Dr. Tony Hagen and vision regarding development. And here are the list of institutions providing financial assistance for this park. The first of all, providing financial assistance is Hetauda Sub-Metropolitan. Another institution is Ward number 10 Office, Hetauda Sub-Metropolitan. Another institution is Ministry for Industry, Commerce, Tourism, Forest and Environment, Bagmati Province. Ministry for Culture and Tourism Development, Bagmati Province, through Tourism Development Project. Constituency Development Program by Honorable Krishna Prasad Dahal. Water and Sanitation Division, Bagmati Province. Hetauda Drinking Water Management Board, Ministry for Forest and Management, Bagmati Province, through Division Forest Office, Makwanpur. Assistance received in form of kind from various institutions and individuals too. Future plan of the park: to celebrate birthday of Dr. Tony Hagen by undertaking some creative work every year. To open up a library with reading material on different development models. To establish a permanent fund for the sustainability of the park and to charge minimum entrance fee for entry in the park. Plantation and nurturing of herbal and useful plant. To develop the park as a center for morning walk, meditation and yoga for interested ones. And as a conclusion, what we can say, Dr. Tony Hagen Memorial Park is a living tribute to the vision of Dr. Tony Hagen, contributing to Hetauda's urban growth and cultural preservation. And our ongoing commitment is that the park continues to evolve with community support, ensuring it remains a space for all to honor Tony Hagen's legacy. And the park is grateful to all those who supported to build park and expects continuous support in the days to come. Thank you.
एउटा स्थानीय सरकारको मातहतमा रहेको यस्तो पार्कहरूलाई व्यवस्थित गर्ने ढङ्गले हामीले योभन्दा अगाडि रहेको हाम्रो आदरणीय मेयर हरिबहादुर महत, त्यतिखेर तत्कालीन अहिलेको मेयर उपमेयर मीना कुमारी लामा र अहिले टोनी हेगन पार्कका अध्यक्ष इन्द्रप्रसाद नेपालले जुन यो टोनी हेगनको लागि एउटा पार्क बनाउने, यसलाई वास्तवमा नेपाललाई चिनाउनको लागि जुन योगदान पुर्याउने व्यक्तित्वको सम्झनामा एउटा पार्कको डेभलपमेन्ट गर्ने हिसाबले जुन आउनुभयो, म विशेष गरी उहाँहरू नेतृत्वलाई म धन्यवाद दिन चाहन्छु। किनभने एउटा नेतृत्व पदमा पुगेपछि एउटा सपना देखेन भने र विकास निर्माणको लागि अगाडि बढ्न सकेन भने वास्तवमा तपाईँको यो समाज परिवर्तन हुन सक्दैन। त्यसले गर्दा यो रूपमा जानुभएको छ, उहाँलाई म एउटा 10 नम्बर वडा कार्यालयको तर्फबाट व्यक्तिगतबाट हार्दिक न्यानो अभिनन्दन दिन टक्राउन चाहन्छु। वास्तवमा टोनी हेगन खालि एउटा वैज्ञानिकको रूपमा मात्रै नभएर एउटा सामाजिक परिवर्तनको लागि पनि उहाँ अगाडि बढ्नुभएको रहेछ। उहाँ चाहे रक्सलदेखि अमलेशगञ्ज होस्, चाहे हेटौँडाको चुरे डाँडादेखि होस्, उहाँ धेरै ठाउँमा पाइतल यात्रा हिँड्ने क्रममा एउटा कल्पना बनाएर हेटौँडालाई मानव बस्ती बसाल्नको लागि उहाँ जुन हिसाबले खट्नुभएको छ, त्यो एउटा हामी नेपालीको लागि एउटा धेरै राम्रो कुरा हो। उहाँले खालि यो मानव बस्ती बसाल्ने कुरा मात्रै होइन, आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रलाई पनि अगाडि बढाउनलाई जुन उहाँले योगदान दिएको छ, त्यो मात्रै नभएर नेपालको धेरै भूभागमा खोला नाला रहेको ठाउँमा जुन त्यो समयमा काठको पुलहरू थियो भने त्यसलाई विस्थापित गरेर जुन झोलङ्गे पुलको पनि उहाँले कल्पना गर्नुभएको रहेछ। त्यसले गर्दा चाहे भेरी खोला, चाहे कर्णाली खोला, जुन हिसाबले नेपालमा एउटा झोलङ्गे पुलहरूको आविष्कार भयो, झोलङ्गे पुलहरूमा अहिले हामी हिँड्न पाएको छ, त्यो पनि उहाँले जुन कल्पना गर्नुभयो त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने यदि उहाँ विदेशमा जन्मेर भए पनि, स्विजरल्यान्डमा उहाँ जन्मेर भए पनि नेपालमा जुन योगदान दिनुभएको छ, यो नेपालीको एउटा गौरवी ठाउँ हो, यो नेपालीले सम्झिनु पर्नेछ। त्यसले गर्दा धेरै उहाँहरूले योगदान पुरा अनुरूप राज्यले पनि उहाँलाई सम्मान गर्नुभएको रहेछ। त्यो मात्रै नभएर मलाई लाग्छ, म त्यसको विज्ञ त होइन, तर यद्यपि उहाँ नेपालको विदेशी भूमिबाट नेपालमा आउँदा पहिलो नागरिकता पनि सायद नेपालले प्रदान गरेको जस्तो मलाई लाग्छ। त्यसले गर्दा उहाँलाई हामीले सम्झिनु पर्दछ। आगामी दिनमा यस्ता योगदान दिने व्यक्तित्वलाई वास्तवमा हामीले नेपालले स्थानीय तहले सम्झिनुपर्छ। त्यो रूपमा गयो भने हाम्रो पनि नेपाललाई अग्रभागमा जान सक्छौँ। र विशेष गरी म उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँको लेखहरूमा, उहाँको हरेक कुरामा मैले पढे पनि नेपालको सबभन्दा अल्को विश्वकै चुचुरो सगरमाथालाई पनि विश्व सामु चिनाउनको लागि उहाँले योगदान पुर्याउनु भएको रहेछ। त्यसले गर्दा उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु, किनभने एउटा भूपरिष्ठ देश नेपालमा आएर जुन योगदान दिनुभएको छ त्यसको लागि धन्यवाद दिँदै दिनुभएको छ। त्यसले गर्दा म सबै यहाँ उपस्थित भएको प्रमुख अतिथि लगायत ज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यो पार्कलाई कसरी अगाडि बढाउन सक्छौँ, हामी एउटा हेटौँडा उपमहानगरपालिका एउटा कार्यपालिकाको सदस्यको नाताले हामी मेयर साहब लगायत बसेर यसलाई कसरी अगाडि बढाउन सक्छौँ, यसलाई हेटौँडा सफाको रूपमा अगाडि बढाउने, हेटौँडाले चिनारीको रूपमा अगाडि बढाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद, अभिवादन, नमस्ते।
यसपछि डाक्टर टोनी हेगन फाउन्डेसन नेपाल धेरै पहिला काठमाडौँमा संस्था स्थापना भएको थियो। पछि बिस्तार बिस्तार जिरीमा अनि हाम्रो हेटौँडामा यो संस्थाले आफ्नो अवधारणा ल्यायो र डाक्टर टोनी हेगन फाउन्डेसन नेपालका अध्यक्ष आदरणीय प्रमोद कुमार झा यहाँ उपस्थित हुनुहुन्छ, प्राध्यापक डाक्टर हुनुहुन्छ सर, र उहाँले आफ्नो केही उपहार ल्याउनु भएको छ। त्यो टोनी हेगन स्मृति प्रतिष्ठान हेटौँडाका अध्यक्ष आदरणीय इन्द्रप्रसाद नेपाल सरलाई त्यो हस्तान्तरण गरेर धन्यवाद दिँदै हुनुहुन्छ। म उहाँलाई हार्दिक अनुरोध गर्दछु। साथीहरू अहिले मेयर साहबलाई पनि दिँदै हुनुहुन्छ। यी पुस्तकहरूमा डाक्टर टोनी हेगन नेपालमा कसरी आउनुभयो, उहाँहरूले के के काम गर्नुभयो, कुन कुन क्षेत्रमा हिँड्नुभयो, मैले अघि नै पनि अनुरोध गरेँ। करिब पैदल यात्रा गरेर तराईदेखि हिमालसम्मको पैदल यात्रा गरे विभिन्न योजनाहरूमा ठुलो योगदान छ उहाँको र त्यो सम्पूर्ण।
म एक दुईटा कुरा यहाँ हाइलाइट गर्न चाहन्छु। आजको यो जुन टोनी हेगन पार्कको स्थापना भएको छ, त्यो मात्र एउटा टोनी हेगन को पार्कको स्थापना भएको छैन, एउटा नयाँ संस्कृतिको पनि स्थापना भएको छ। एउटा विदेशी व्यक्ति, विदेशी प्राज्ञिक व्यक्ति जसले कि नेपालको योगदानमा विशेष भूमिका, अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ, त्यसको सम्मान, श्रद्धाञ्जली र योगदानको कदर गर्दै हेटौँडा महानगरपालिकाले जुन आज यो टोनी हेगनको नाममा जुन यो स्मारक बनाएको छ, स्थापना गरेको छ, त्यो एउटा उदाहरण हो, धेरै ठुलो उदाहरण हो। एउटा म के भन्छु, नयाँ संस्कृतिको पनि यो स्थापना हो। यसको लागि म हेटौँडा नगरपालिका र हेटौँडा नगरवासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। टोनी हेगनको बारेमा पूर्ववक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ, तर दुई तिनवटा कुरा उहाँको विशेष रूपमा म इम्फेसाइज गर्न चाहन्छु। प्रायः के भन्छ कि टोनी हेगनले नेपाललाई विदेशमा चिनाएको होइन, नेपालको विकासमा उहाँको धेरै ठुलो भूमिका छ। आर्थिक रूपमा, मनीको रूपमा हामीले गऱ्यौँ भने सायद खर्बौँमा उहाँको योगदान हुनसक्छ, तर त्योभन्दा पनि ठुलो योगदान उहाँको के छ कि उहाँले नेपालीलाई नेपाल चिनाएको छ। नेपालीलाई नेपालको पनि ध्यान के भनौँ कि पुरा जानकारी छैन। यो पनि उहाँको ठुलो योगदान हो जुन कि हामीहरू बिर्सिन्छौँ। उहाँको पुस्तक मार्फत, उहाँको प्रवचन मार्फत, उहाँको धेरै विभिन्न तरिकाबाट र त्यही भूमिका उहाँको विचारलाई प्रचारित प्रसारित गर्दै विज्ञान र विकासलाई समन्वय गरेर कसरी अगाडि बढाउने त्यसलाई ध्यानमा राखी डाक्टर टोनी हेगन फाउन्डेसन अगाडि बढिरहेको छ। र त्यसमा तपाईँहरू सबैको प्रायः सबै यो कार्यक्रम हामीहरू टोनी हेगन फाउन्डेसनको नेपालमा काठमाडौँमा मात्रै होइन, विभिन्न ठाउँमा गर्छु। एउटा कार्यक्रम यहाँ पनि 2 वर्ष अघि गरेको थिएँ, एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीको फ्याकल्टी अफ फरेस्ट्री मार्फत युथ पार्लियामेन्ट हामीले अर्गनाइज गरेको थिएँ र त्यसमा डाक्टर क्याट्रिना हेगन पनि यहाँ उपस्थित भएकी थिए। त्यो बेला पूर्व मेयर साहबसँग पनि हाम्रो भेट भएको थियो, पूर्व मेयर साहब, र त्यो बेला नै यो फाउन्डेसनको जुन यो पार्क जुन छ त्यसको स्थापनाको कल्पना भइसकेको छ, सुरुवात भइसकेको थियो। त्यति भन्दै म पुनः फाउन्डेसनको तर्फबाट तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you very much. Thank you.
आयो त्यो बेलाका तत्कालीन मेयर हरिबहादुर महतजी, उहाँले मलाई हेटौँडा नगरपालिकामा बोलाउनु भयो इन्द्र सरसँग साथसाथै र सचिवको भूमिका निर्वाह गर्नुपर्छ भन्नुभयो। किन भन्नुभयो मलाई थाहा भएन, जानी नजानी अहिले हाम्रो टिमले काम गर्दैछ। पालिकाका पूर्व मेयर हरिबहादुर महतजीलाई आफ्नो भावनाहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
हिमाल भन्ने पत्रिकाले टोनी हेगन होइन है, टोनी हागन हो, उहाँको असली हागन हो, यहाँ टोनी हेगन लेखेको छ, त्यो भइसक्यो, सिद्धियो। उसले किताब निकालेको छ, त्यो किताबमा सुरुमै फेला परेर त्यो किताब पढ्ने मौका पाएँ। अनि जसले यो नेपाल बाहिर कसैले चिनेको थिएन, छिमेकी राष्ट्र बाहेक, युरोपमा त नेपाल छिमेकी, त्यहाँ नेपाल भन्ने एउटा सानो कन्ट्री छ अरे। म युरोपमा 51 सालमा गएको हो, त्यति घुम्न चाहिँ पाइनँ, फर्किन परिहाल्यो। पछि टोनी हागनको कारणले यो विश्व सामु परिचित भयो नेपाल। उहाँको योगदान त कति छ कति पूर्ववक्ता साथीले भनिसक्नुभयो। र उहाँको लगाव यति हो कि 14,000 किलोमिटर पैदल यात्रा गर्नु जो हामी हिँडेको छैनौँ, हिमाल पहाड तराई सबै घुम्नु भएको छ टोनी हागनले। अनि उहाँको सबभन्दा लगाव कस्तो हो भने मेरो मृत्यु पश्चात मेरो अस्तु नेपालमा लगेर के भन्छ नि विसर्जन हो कि के गर्ने भनेर उहाँले भन्नुभएको छ। त्यो भयो भने कति माया होला, कति लगाव होला नेपालप्रति। अनि त्यस्तो मान्छेको नाममा एउटा पार्कको अवधारणा किन नल्याउने भन्ने अहिलेको मेयर हुनुहुन्थ्यो, म मेयर थिएँ, हामीले त्यो अवधारणा ल्यायौँ र सबै साथीहरू सहयोग भयो। निरन्तर रूपमा इन्द्र नेपाल खटिरहनु भएको छ यसमा र अहिले यो पार्कको रूपमा डेभलप भयो। यसै गरी सानो एउटा तपाईँहरूलाई जानकारी दिउँ, पुण्य क्षेत्रमा एउटा कार्यक्रम थियो, पूर्व मेयर सर तथा मुख्यमन्त्री डोरमणि सर र म हामी दुवैजना गएका थियौँ। फर्केर आउँदाखेरि अहिले जहाँ शहीद स्मारक बनाएको छ त्यहाँ पानी ट्याङ्की रहेछ, खुल्ला चौर। अनि मैले डिएम सरलाई के भने, सर पानीको यहाँ ट्याङ्की नै छ, पानीको दुःख छैन, यसलाई किन पार्कको रूपमा डेभलप नगर्ने भनेपछि उहाँले ए हरिबोलजी ठिक भन्नु, मेरो त्यहाँ ध्यानै गएको थिएन भनेर त्यसपछि त्यसलाई पार्क भन्यो। पछि डिएम सर निरन्तर खटिरहनु भयो, अहिले शहीद स्मारक बनाएको छ, त्यो नेपालकै एउटा चिनारी भएको छ। त्यसकारण सुरुवात गर्नुपर्छ, पूर्णता पाउँछ, स्वच्छ मनले पवित्र मनले सुरुवात गर्नुपर्छ कुनै पनि सकारात्मक कार्यहरू र त्यसलाई पूर्णता दिन सकिन्छ। र जे होस् आज साथीहरू सबै आउनुभयो, उहाँदेखि स्विजरल्यान्डदेखि छोरी आउनु भएको छ, उहाँलाई विशेष धन्यवाद र स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
Our special guest, Dr. Katrina again, for a few words about this program. Dr. Katrina Hagen.
धन्यवाद र स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद पूर्व मेयर साहब। त्यसपछि I would like to request our special guest, Dr. Katrina again, for a few words about this program. Dr. Katrina Hagen.
I am very happy about this Tony Hagen Memorial Park, and I want to thank to everyone, to the municipalities and everyone who helped to establish this park. I just want to Say a few words. Probably my father has passed when he entered for the first time in October 1950, also Hetauda, because he came to Raxaul, and then the Maharaja, he sent the car. I don't know how far this road was going, maybe I don't know. But then he crossed the Chandragiri Pass, and for the first time he saw the Himalayan range. So he must have passed also Hetauda, because that time there was no other way. And there was, of course, no road connection to Kathmandu. He sent the car. I don't know how far this road was going, maybe up to Hetauda. And there was, of course, no road connection to Kathmandu Valley. And it would have been also for more importance later, because he had a project already in 1951 and 2 to build a tunnel down to Bhimphedi, and together with the hydropower of Kulikani. If they would have realized this, of course Hetauda would have been much more important. They started already building these roads, and then the Indian came and said, oh, this is not good, we build you another better road, the Tribhuvan Rajpath, which is nowadays not very often used. Anyhow, I think he had very good connections to Hetauda, and he knew this area well. I want to say a few words. Of course, when I ask Nepali about Tony Hagen, everyone says he is the man who made known to the world about Nepal. Of course, because of his book. This is one thing. And another very important thing for Nepal, when the Tibetan refugees came, he started with the carpet business. And then after some years, it was one of the most important export products in Nepal, because many Nepali, of course, had opened carpet factory. Now already also spoke is his cultural heritage of the photos. He is the only one and the first one who could take photos all over Nepal, especially also in the remote areas. And this in between, now I have visited many of these areas, there is a lot of change, and you can only compare how it was before according to the photos of my father. And it will be also of they will be also of interest for the scientist, for the climate change, because many ask me, do you have a photo from the 50s of the glacier, several glaciers, to compare how it is now. So I think his photo material will be of very much importance for Nepal. And we try to promote this. We had already many years ago the first exhibition of posters with pictures all over Nepal. Then the second exhibition was about the Kathmandu Valley. The third exhibition was last year about Western Nepal, but we are planning to do more and also to print books with all these color pictures. So I think this is very important for Nepal, and I am also very happy about Nepal, what so many things they are doing in the memory of my father. I thank you again very much.
हुनुहुन्छ र अर्थोपेडिक हस्पिटल जोरपाटीसँग कोअर्डिनेसन गरेर उहाँले देशको विभिन्न दुर्गम एरियामा प्रत्येक वर्ष नेपाल आउँदा उहाँले अर्थोपेडिक क्याम्पहरू गर्नुहुन्छ। गत साल म रोटरी क्लबको क्लब भिजिटमा बर्दिवास जाँदा त्यहाँ पनि एउटा कार्यक्रम थियो, त्यही साथसाथै हाम्रो भेट भयो र उहाँले भन्नु म स्विस नागरिक, अनि मैले भने तपाईँ स्विस नागरिक हुनुहुन्छ भने डाक्टर टोनी हेगनलाई चिन्नुहुन्छ भन्दा उहाँले भने म उहाँको छोरी हो। अनि मैले भने म डाक्टर टोनी हेगन पार्क स्मृति विकास मञ्च हेटौँडाको सचिव भन्दा हक गरेर उहाँले अत्यन्तै माया गर्नुभयो।
त्यसपछि मैले भनेको थिएँ योपल्ट हेटौँडा जानुपर्छ भन्दा उहाँले भन्नुभयो अर्को वर्ष म हेटौँडा आउँछु र संजोगले आज उहाँसँग हाम्रो भेट भयो र हामी अनुरोध गर्छौँ मकवानपुर जिल्लामा पनि त्यस्तै दुर्गम एरिया छन्, अर्को वर्ष अर्को वर्ष उहाँको क्याम्पहरू आउनेछ। र यसपछि म आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र अध्यक्षजीलाई उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। हाम्रा यस कार्यक्रमलाई सभाध्यक्ष गर्नुभएका यस टोनी हेगन पार्कका अध्यक्ष इन्द्र नेपालज्यू, विशिष्ट अतिथि doctor Katrina, I would like to heartily welcome my green city Hetauda. आदरणीय हाम्रा पूर्व अभिभावक मेरा आदरणीय दाई पूर्व नगर प्रमुख हरिबहादुर महतज्यू, आदरणीय वडा अध्यक्षज्यूहरू, हाम्रा मन्त्रालयका सचिवज्यूहरू, जिल्ला प्रशासन कार्यालयका सहायक सिडिओ साहब लगायत उपस्थित हुनुभएका सम्पूर्ण बौद्धिक वर्गहरू, सम्पूर्ण राजनीतिक दलका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यो भव्य कार्यक्रमका हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै गरी म सम्मान गर्न चाहन्छु यस टोनी हेगन पार्कका अध्यक्ष तथा सचिवज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। वास्तवमा अहिले पूर्व मेयर हाम्रा आदरणीय दाइ हरिबहादुर महतजीले भन्नुभयो, हाम्रो त्यहाँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जग्गा दियौँ, खुल्ला जग्गा त राख्नु पर्यो नि मिना भनेर भन्नुभयो। अनि यो चाहिँ आँखा अस्पताल यता बन्दैछ, यता छ, जग्गा देख्ने बित्तिकै अब यहाँ त के गरौँ भन्ने कुरा आइहाल्छ। अनि दाइले भन्नुभयो यो होइन, यो चाहिँ मैले यो पढेँ, अहिले उहाँले भन्नुहुन्छ उहाँको त्यो कण्ठ छ, मलाई याद आउँछ दाइको त्यो मेमोरी, भाषण गर्ने बेला जहिले भन्नुहुन्छ यो हिमालपत्रमा यो मैले देखेँ, अब चाहिँ यो मैले देखेको चाहिँ यो जग्गा पनि रहन्छ, यसलाई हामीले यसलाई प्रयोग पनि गरौँ भनेर उहाँले भन्नुभयो। ल किन नगर्ने त, तर मैले त्यतिखेर दाइलाई भने दाइ सानो ठाउँ हुन्छ, त्यतिमा पार्क बनाउनु होला त, अब हामी त पार्क कन्सेप्ट ठुलो चाहिँ जग्गाहरूमा होइन जङ्गल छेउमा गरिरहेको अनि देखिरहेको थियौँ। अनि मैले दाइले होइन यसैलाई प्रयोग गर्ने भन्नुभयो। ठ्याकठ्याक फोन गरेर इन्द्र नेपालज्यू त्यतिखेर न्यायिक समिति सदस्य हुनुहुन्थ्यो, रामप्रसादजीले बोलाएर ट्याकट्याक पारेर के के गरेर सबै हराएर आज यो अवस्थामा आउँदा अब दाइले एउटा नीतिगत रूपमा निर्णय गरेर बजेट छुट्याउनु भयो, सायद मलाई थोरै लाग्छ, ल गरौँ भन्ने कुरा हो। तर यहाँ आइरहँदाखेरि यति गर्ने चाहिँ म इन्द्र नेपालज्यूलाई सल्युट पनि गर्न चाहन्छु। यति चाहिँ मेहनत, कहिलेकाहीँ म चाहिँ तपाईँहरूले सुरु गरेको म यहाँ यस्तो खण्डहर अस्ति यो उद्घाटन गर्नुभन्दा नि पहिला यो खण्डहर राख्ने ल गर्ने, त्यो कति त्यो छोपेको पनि च्यातिसक्यो, के गर्नु पर्यो मैले भनेपछि सर्लक्क लाएर उहाँले रामजी आउनुभयो, उहाँहरू आउनुभयो, आज यो अवस्थामा ल्याएको छ। मलाई लाग्छ अहिले यो उहाँले प्रयोग गर्नु भएन, जहाँ यो अहिले हाम्रो फोहोरा छ त्यो पनि एकदम वेल त्यो म्यानेजमेन्ट भएको छ, वैज्ञानिक ढङ्गले बनेको छ, त्यो छ। त्यो भएको भएर अब हेटौँडा उपमहानगरपालिकाको मात्रै सन्दर्भ नभएर टोनी हेगन आज विश्वलाई चिनाउने चाहिँ व्यक्तित्व रूपमा लिनुभएको छ। उहाँको प्रशंसा, उहाँको चाहिँ आदर्श, उहाँले चाहिँ यो नेपाललाई दिनुभएको योगदानको बयान जति चर्चा गरिरहे पनि त्यो थोरै हुन्छ हेटौँडाले। तैपनि आज हेटौँडाको परिकल्पना गर्ने, हेटौँडालाई देख्ने मानव बस्तीको चाहिँ यहाँ सम्भव छ भनेर अध्ययन गर्नुहुने उहाँलाई हेटौँडा उपमहानगरपालिका सधैँ सम्झनेछ। र यो हेटौँडाले अन्तर्राष्ट्रिय स्तरमा हामी जोडिरहेका छौँ। अहिले यो स्विजरल्यान्डमा मलाई लाग्छ एम्बेसडरज्यू पनि आज आउने प्रोग्राम थियो, हामीले रिक्वेस्ट पनि गरेका थियौँ, मैले पत्र पनि काटेको थिएँ। हामीले उहाँले यो सेड्युल नपरेको भएर आउनु सक्नु भएन, पहिला आउनुभएको छ एम्बेसडरज्यू, हामी एउटा केही कार्यक्रममा पनि जोडेको छौँ। यसै गरी हामीले अहिले अस्ट्रेलियाको मेनब्रम सर भन्ने एउटा सरसँग पनि भगिनी सम्बन्धका लागि पत्रचार भइसकेको छ। हामीले अब प्रदेश सरकारबाट अनुमति पाएपछि उहाँसँग जोड्छौँ। र विभिन्न चाहिँ आइडब्लुए, युसिएलजी, सिटीनेट जस्ता ठुल्ठुला हामीले सञ्जालहरूसँग हेटौँडालाई हामीले जोडेका छौँ। पहिलादेखि नै नेपाललाई चिनाउनका लागि जति सङ्घीय सरकारले लागिरहनु भएको छ त्यसरी हामी हेटौँडाले पनि अन्तर्राष्ट्रिय युरोप जहाँ अस्ति भर म अस्ट्रिया पनि पुगेर आएँ, त्यहाँ पनि हाम्रो ठुलो यो बिल्डिङ इनर्जी इफिसियन्सीको विषयमा हामीले हेटौँडालाई हामी कस्तो बनाउँदैछौँ भनेर उहाँहरूले पनि हाम्रो वडा कार्यालयको एउटा डिजाइन गर्दै हुनुहुन्छ। साँच्चै हेटौँडा मात्र एउटा नेपालको मुस्ताङ र हेटौँडाको अन्तर जमिन फरक छ। त्यहाँ यस्तो चिसो, हामी हेटौँडा गर्मी छ, अझ पनि यो आधी मात्रै गर्मी छ। त्यसलाई चाहिँ कस्तो चाहिँ बिल्डिङ चाहिन्छ भन्नेले र कोरियामा पनि हामीले पत्रचार गरेका छौँ। हरिबहादुर दाइ महतजी मेयर हुँदादेखि हामीले कुरा चलाइरहेको छौँ। त्यो भएको भएर हेटौँडालाई चिनाउने विषयमा हो कति कुराहरू मलाई प्रश्न पनि उठ्ने गर्छ, कति यो विदेश जान्छ, त्यो विदेशमा हामी हेटौँडा चिन्न जान्छौँ, झन्डा देखाउँछौँ, हेटौँडाको बारेमा भन्छौँ। कहीँ न कहीँ आज प्रोजेक्टहरू हामीले कहाँ थुप्रो प्रोजेक्ट आएको छ। के चाहिँ सम्भव भने आज हामी महिला मैत्री सहर बनाउनका लागि फिनल्यान्डले हामीलाई सहयोग गर्दैछ। महिला मैत्री होला, त्यो हाँसो पनि होला, कत्रो महिला मैत्री बनाउला, तर हामीले एउटा आधारहरू बनाउने हो। यो आधारहरू बनाउनेमा हामीले एक्सर्साइज गर्न चाहिँ अभ्यास गर्न हामीले कन्जुसाइ गरेका छैन, हामी गरिरहेको छौँ। र जुन चाहिँ उहाँले एउटा चाहिँ त्यति लामो चाहिँ यात्रा गरेर चाहिँ यो परिकल्पना गरेको भन्दा पनि बढी यात्रा गरेर चाहिँ नेपाललाई चिन्नुभयो, विशेष गरी अझ हेटौँडालाई चिन्नुभयो। र आज हामी हेटौँडा जोडिरहँदाखेरि उहाँको छोरी यहाँनिर आएर चाहिँ पैताला टेकिरहँदाखेरि हामीलाई गौरव पनि महसुस भएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र नगरपालिकाको चाहिँ स्थानीय सरकारको हैसियतले यसलाई प्रवर्धन गर्ने कुरामा र यसलाई व्यवस्थापन गर्ने कुरामा सधैँ हामी सचेत रहनेछौँ। नजिकमा हामीले यहाँ तामाङ सङ्ग्रहालय हामी निर्माण गरेका छौँ, त्यो एउटा पनि इतिहास हो एउटा, किनभने यति तामाङ बसोबासमा यहाँनिरको यसले एक चाहिँ एकीकृत गरेर लैजानु चाहिँ सकियो भने साँच्चीकै हाम्रो कला संस्कृति पनि चाहिँ हामीले अझ बाँडिन्छ, हामी धनी छौँ यो कला संस्कृति। त्यो भएको भएर हामीले अलिकति त्यसलाई यहाँ सङ्ग्रहालय पनि जोडेका छौँ र उहाँको डिपिआर छ, त्यो अनुसार काम गर्नका लागि पनि सदैव हामी पोजिटिभ रहने र अझ अगाडि बढाउनलाई सहयोग गर्ने म प्रतिबद्धता गर्दै जुन आज चाहिँ धेरै कामहरू छोडेर डाक्टर कटिना आउनुभयो, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।
अलि अगाडि कार्यक्रमलाई आफ्ना मन्तव्यसहित समापन गर्नुको साथै हामीले यहाँ खाजाको पनि व्यवस्था गरेका थियौँ। खाजा लिएर मात्रै यहाँहरू गइदिनु र म हार्दिक अनुरोध गर्दै हजुरहरू सबैबाट म कार्यक्रम सञ्चालक र मेरो साथी सुरेशजी पनि हुनुहुन्छ, बिदा चाहन्छु। धन्यवाद, प्रणाम। अध्यक्ष इन्द्रप्रसाद नेपालजी।
धन्यवाद सचिव रामप्रसाद शर्माज्यू। सम्बोधन मैले सबैलाई यथोचित गर्न चाहन्छु। हामीले 77 सालमा नगरपालिकाको तत्कालीन नेतृत्व मेयर हरिबल दाई, मिना कुमारी लामाको टिमले यो कार्य गर्न भनिसकेपछि सुरु गरेको यसको मास्टर प्लानहरू बनाएर विभिन्न चरणमा 4-5 चोटि मास्टर प्लानै परिवर्तन गरेर विभिन्न क्षेत्रको सरसहयोगमा हामी यहाँसम्म आउन सक्यौँ। त्यो नै ठुलो कुरा लागेको छ। त्यो अवधिमा हामीले गरेका कुराहरू हाम्रो पुरुषहरू मार्फत अहिले प्रधानमन्त्रीले पनि यहाँ प्रस्तुत गर्न सक्नुभएको छ। अहिले हामीले विभिन्न निकायबाट बजेटरी सहयोग 2 करोड 9 लाखबाट हामी यहाँसम्म पुगेका हौँ। त्यसका विवरणहरू हामीले यहाँ पनि फ्लेक्समा पनि राखेका छौँ र हामीले पुरुषहरूबाट पनि व्यक्त गरिसकेका छौँ। आगामी दिनमा गर्ने कार्यक्रमहरू छ। यद्यपि यो कुरा 2 वर्ष अगाडि हामीले बनाएको चाहिँ डाक्टर टोनी हेगनको शालिग छोपेर राखिरहेका थियौँ। अनि अर्को अवसर डाक्टर हेगनको छोरी डाक्टर क्याट्रिना हेगन यहाँ आएको अवसर र अहिलेका मेयर मिना कुमारी लामाज्यूले यसलाई चाहिँ गर्नु पर्यो भन्ने कुरा ल्याउनु भयो र हामीले यो अवस्थामा अनावरण गरेका हौँ। यही हिसाबले लिइदिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। यद्यपि हामी यो निर्माणाधीन अवस्थामा छौँ र हाम्रो मास्टर प्लान अनुसार धेरै कुराहरू गर्न बाँकी रहेको कुरा म यहाँहरूसँग चाहिँ अनुरोध गर्न चाहन्छु। कहिले हाम्रो नियमित स्रोत भनेको यहाँ 5वटा सटर बनेको छ, कर समेत 3900 रुपियाँ आउँछ, त्यो नै हाम्रो नियमित स्रोत हो। अन्य कुरा चाहिँ हामी त्यसरी चलिरहेको अवस्थामा हामी छौँ।
यसलाई अलिकता भन्नुपर्दा सहरी आवश्यकता, बच्चाहरू खेल्ने ठाउँ पनि होस्, ज्येष्ठ नागरिक आएर बस्ने ठाउँ पनि होस्, युवाहरू भएको होस्, या चाहिँ एक दुई घन्टा हेटौँडा आएर बिताउनलाई यो ठाउँ होस् भन्ने हिसाबले पनि यहाँ बस पार्क, प्रदेश सचिवालय, हाम्रो चाहिँ विभिन्न मन्त्रालयहरू रहेको ठाउँ छ, त्यसलाई बढी केन्द्रित गरेर हामी गइरहेका छौँ। यसका सन्दर्भमा अब कसरी जान सकिन्छ यहाँहरूको सल्लाह सुझावको पनि हामी राखेका छौँ। र आगामी दिनमा चाहिँ डाक्टर टोनी हेगन विकास विज्ञ भएको कारणले गर्दा विकास अध्ययन केन्द्र र अबका विकासका मोडलहरू कस्तो हुन्छन् त्यो अध्ययन केन्द्र खोल्नुपर्छ कि जस्तो लागेको छ। अर्को कुरा चाहिँ वाल क्लाइम्बिङ स्पट हामीले भनेका छौँ, अहिले युवाहरूलाई धेरै तेज गर्नु छ, त्यतिर जान सकिन्छ भनेको छ। मलाई मेयर साहबले दिदीदार बनाउनु त्यसको भन्नु पनि भएको कुरा छ। यही दौरानमा फुर्वाजी वडा अध्यक्षज्यूले पनि त्यतातिर लानुभएको छ। र अहिले अलिकता चाहिँ पुराणमा कुरा सानो हो तर पनि नियमित योग ध्यान हामीले यहाँ सञ्चालन गर्न सकेका छौँ, यो ठुलो कुरा भएको छ। यो हामीले चाहिँ स्वास्थ्यसँग पनि हामीले जोड्न सकेका छौँ भने यहाँ हेर्ने रमाउने भन्दा पनि एउटा वानस्पतिक बगैँचा बोटानिकल गार्डनको कन्सेप्ट पनि हामीले ल्याएर जे जति सकिन्छ मान्छेलाई उपयोगी त्यति पनि लाने हाम्रो सोच रहेको कुरा अलिकता जानकारी गर्न चाहन्छु। यही दौरानमा मेयर साहबहरू हुनुभएको अथवा यहाँ टिसिएनको 5 बिघा 9 कट्ठा जग्गा यो खाली छ, वन क्षेत्र, यो दुर्व्यसनीको अखडा भएको छ, विभिन्न घटनाहरू घट्ने भएको छ। कुनै कसैले सरकार निकायले भए पनि खुल्ला जग्गा छोडेर दुर्व्यसनीयुक्त बनाउन मिल्छ कि मिल्दैन, यो कुरा चाहिँ म अलिकता चाहिँ गर्न चाहन्छु। यहाँ धेरै चाहिँ जबरजस्ती करणीका घटनाहरू समेत घट्ने ठाउँहरू भइरहेको छ, यतातिर अलिकता म चाहिँ यो चाहिँ ध्यान दिन चाहन्छु। यही दौरान दुर्व्यसनी भएकोले यहाँ प्रहरी उपरीक्षक हुने योभन्दा पहिलाको एससी साहबले चाहिँ यहाँ एउटा चाहिँ चौकी प्रहरी चौकी बनाउनु पर्छ कि भन्ने कुरा पनि आएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञानको ठाउँमा अलिकता चाहिँ लियो भने त्यो गर्न सक्यो भने पनि यहाँको शान्ति सुरक्षालाई र दुर्व्यसन रोक्न हुन्छ। यतातिर अलिकता ध्यान दिन चाहन्छु र सहर धेरै घनावस्थित भएकोले यसमा म अलिकता जोड दिन चाहन्छु। र यहाँसम्म आइपुग्नलाई जुन सहयोग गर्नुभयो नगरपालिकाको नेतृत्वहरूले, उहाँहरूप्रति हरिभाइको टिम मिनादीको आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई यसरी यो टिमवर्क अनुसार भएको कसै व्यक्तिको होइन, म सामूहिकतामा विश्वास गर्दछु, टिमवर्कमा त्यो हामीलाई पाएका छौँ, त्यसप्रति आभार व्यक्त गर्छु सबै कार्य समितिका साथीहरूलाई है गर्दछु। र उहाँहरूप्रति यो टिमवर्कबाट हुन सकेको सबैले सहयोग गर्नुभएको छ समग्रमा। यद्यपि पछिल्लो समय हामीलाई यो प्रशासनिकहरूमा कामहरूमा हाम्रो चाहिँ सचिवज्यू विशेष गरी अहिले प्रद्युम्न उपाध्यायज्यूले विशेष र चाहिँ आर्थिक पाटोहरूमा हाम्रो सुरेशजी ज्ञानेन्द्रजीले सहयोग गर्नुभएको छ, उहाँहरू पनि म आभार व्यक्त गर्न चाहन्छु। यसै गरी निर्माण काममा हाम्रो सोमबहादुरजी रतनजीहरूले धेरै सोमबहादुर लामाजीहरूले विशेष सहयोग गर्नुभएको छ चाहन्छु। अहिले विभिन्न दौरानमा हामी योग सञ्चालन गर्नुमा हाम्रा चाहिँ महिला सदस्यजीहरू दुर्गा नेपाल, हिरा लामा, शर्मिला श्रेष्ठ, उमा सुनुवार लगायत प्रेमाजीहरू र पछाडिले पनि विशेष अहिले चाहिँ सहयोग गर्नुभएको छ। हाम्रो उपाध्यक्षले उहाँहरूप्रति पनि आभारी व्यक्त गर्न चाहिँ चाहन्छु। र यही कार्यक्रममा सचिवले भन्नुभयो सबैलाई हामीले मर्यादा क्रममा अलिकता चाहिँ सकेनौँ भन्ने मलाई पनि लागेको छ। यसप्रति चाहिँ यसलाई चाहिँ यसको बाध्यतालाई गरेर त्यसप्रति म क्षमा प्रार्थी हुन चाहन्छु। सम्बोधनको हिसाबले नै गर्न सकिएन, यसप्रति छु। र अहिले लागिरहेको कुरा चाहिँ यो स्वयंसेवीको कार्य हो, हामीसँग कर्मचारी पनि छैन, त्यसले गर्दाखेरिमा चाहिँ स्वनिर्भरतातिर कसरी जाने भन्ने कुरा अलिकति लागेको छ, त्यो पनि एउटा छ। र मलाई के विश्वास छ भने यसरी नै तपाईँको साथ सहयोग र विश्वास भयो भने त्यो पनि सकिन्छ, नसकिने हुँदैन। त्यही विश्वासको कुरा हो। कसैले चाहिँ समय दिएर कसैले सल्लाह दिएर विभिन्न कुराहरू हुन्छ, त्यतातिर पनि ध्यान दिन चाहन्छु। मैले ईश्वरीजीलाई देखिरहेको छु, उहाँ लागिरहनु भएको छ, एउटा बनिरहेको अवस्था पनि छ, एउटा उसमा चाहिँ भइरहेको छ, अन्य संस्थाहरू पनि भइरहेको छ। त्यति कुरा चाहिँ म गर्दै अन्तमा यो कार्यक्रम सफल पार्न सहयोग गर्ने सबैप्रति म आभारी हुँदै धन्यवाद पनि दिन चाहन्छु। र अन्तमा At the end, I would like to thank you all for your valuable presence here in this ceremony. I would like to special thank to the chief guest, Mayor Meena Kumari Lama, special guest, the Tony Hagen Foundation Switzerland President, Dr. Catriona Hagen, and former Mayor Hari Bahadur Mahat for sharing your valuable time with his. Thank you भन्न चाहन्छु। र यही दौरानमा मलाई यो कार्यमा तयार गर्नमा नगरपालिकाका विज्ञ सल्लाहकार किशोर धितालज्यूबाट पनि मैले धेरै सहयोग पाएको छु।
प्रताप दाई सल्लाहकारज्यूहरू उहाँहरू पनि आभार व्यक्त गर्दै यसरी काम गर्न सकियो, त्यो खुसी लागेको छ। यो सेयरिङ सबैसँग म गर्न चाहन्छु र सदा सहयोग गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको चाहिँ यस्तै किसिमको साथ सहयोग सबै पाउँदै पुनः म हाम्रो प्रमुख अतिथिहरू सबैप्रति आभार व्यक्त गर्दै यही कार्यक्रम अन्त भएको जानकारी गर्न चाहन्छु र खादा लिएर गइदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।